नमस्कार। डाक्टर तारानाथ शर्माको तीनवटा पुस्तकहरूको क्रम सकिएपछि अब नयाँ पुस्तक एउटा लिएको छु। यो पनि उपन्यास हो। यो उपन्यास शारदा शर्माद्वारा लिखित कम्प। आवरण यस्तो छ र यो पछाडि जे छ सुनाउँछु। सौम्य परिष्कृत भाषा, संवेदनशील दृष्टि र सुस्पष्ट विचारका निम्ति सुपरिचित शारदा शर्माको कम्प दोस्रो उपन्यास हो। यो हाम्रो समयको तस्बिर हो। यसमा जीवन जगतका कोमल भुइँफुल छन्, कठोर यथार्थको ताप छ, तिनको अग्निस्पर्शले रापिएका आग्नेय विचार छन् र यी सबलाई मनोमस्तिष्क लोकसँग एकाकार गराउने स्वर्ण सूत्र पनि छन्। लेखककै शब्दमा केही समसामयिक यथार्थ, केही पौराणिक आख्यान, केही कल्पना र स्वैर कल्पनाको मिश्रणले तयार भएको छ यो उपन्यास। यसका पात्र, समय, स्थान र घटनाक्रमले एक अर्कालाई अनायास अतिक्रमण गर्दै यस्तो संसारको सृष्टि गर्छन् जो हाम्रा निम्ति परिचित हुँदाहुँदै पनि नितान्त नयाँ छ। यथार्थ, कल्पना र अनुभूति बीचको भेद र अभेद, अन्तर्द्वन्द्व र तादात्म्य उपन्यासमा एकसाथ यसरी प्रवाहित छ जसले पाठकलाई आफूसँगै बगाएर लैजान्छ। नेपाली साहित्यमा एउटा बेग्लै स्वाद, शैली र भङ्गिमा लिएर आएको छ कम्प। अब थोरै लेखक परिचय। शारदा शर्माको जन्म पश्चिम नेपालको पहाडी जिल्ला स्याङ्जामा भएको हो। कविताबाट आफ्नो लेखन प्रारम्भ गरेकी शर्माले त्रिभुवन विश्वविद्यालयबाट प्राणीशास्त्रमा स्नातक र नेपाली भाषा साहित्यमा स्नातकोत्तर गरेकी छन्। लामो समय नेपाल परिवार नियोजन सङ्घसँग सम्बद्ध रहेकी शर्मा पछिल्लोपल्ट अन्तर्राष्ट्रिय परिवार नियोजन सङ्घ दक्षिण एसिया क्षेत्रीय कार्यालयमा सल्लाहकार थिइन्। विक्रमको 40को दशकदेखि नै कवि कथाकारका रूपमा अभिरुचिका साथ पढिएकी शारदा शर्मा नारी सुलभ कोमलतासहितको सुललित शब्दविन्यास र बौद्धिक वैचारिक सघनताका कारण सुरुदेखि नै विशेष चर्चामा रहेकी छन्। यता गएको 1.5 दशकदेखि आफूलाई मिसाएर लेखिएका शर्माका निबन्ध र यात्रा निबन्धले राम्रो ख्याति कमाएका छन्। शर्माको भाषा सजिलो र मन छुने किसिमको छ। र थोरै अगाडि जाउँ। आभार र कृतज्ञता। कानुनी विषयवस्तु मिहिन किसिमले हेरिदिने वरिष्ठ अधिवक्ता एवं सांसद राधेश्याम अधिकारी तथा सहप्राध्यापक गणेश दत्त भट्ट। नेवारी भाषा संस्कृतिबारे महत्त्वपूर्ण जानकारी दिने राजनीतिज्ञ दाई वीरेन्द्र भक्त श्रेष्ठ। प्राविधिक विषयवस्तु केलाइदिने भाइ इन्जिनियर राजीव शर्मा। युवा फोटोग्राफर जीवन आले। विषयवस्तुको सूक्ष्मता समेत केलाइदिने वरिष्ठ भाषा सम्पादक मित्र शरदचन्द्र बस्ती। सधैँ स्नेहपूर्वक पुस्तक अद्योपान्त पटक पटक हेरिदिने बुवा महेश्वर शर्मा। लेख्न फुर्सद जुटाइदिने स्नेही छविलाल सलामी। लामो समयदेखि मेरो पुस्तकको प्रकाशनमा अभिरुचि राख्दै आएका साङ्ग्रिला बुक्सका प्रबन्ध निर्देशक मणि शर्मा। सबै आत्मीयजनमा सुझाव, सल्लाह र सहयोगका निम्ति हार्दिक कृतज्ञता र प्रेम। अब थोरै अघि ढोका। सासु रेवती आचार्यको देहावसान हुँदा 2052 असोजमा पहिलोपल्ट घरैमा गरुड पुराण सुनेकी थिएँ। त्यहाँ उल्लेखित मृत्युपछिको यात्राका काल्पनिक प्रसङ्ग रोचक र भयावह थिए। कथाकारको विचित्र कल्पनाशीलताले अवाक बनाएको थियो। यद्यपि धेरै प्रश्न उठेका थिए मनमा। आइमाई र शूद्रप्रति कथा बढी नै आग्रही भए झैँ लागेको थियो। यो घटनाको 20 वर्षपछि 2072 वैशाखमा भूकम्पले नेपाल हल्लियो। करिब 10,000 मानिसको मृत्यु भयो। अस्तव्यस्त भयो जनजीवन। त्रासद परकम्पनहरू गइरहेकै अवस्थामा अकस्मात एक दिन मनमा प्रश्न उठ्यो, एकैपटक शरीरबाट मुक्त भएका 9,000 मान्छेको प्राण कता गयो होला? भूकम्पकै कारण मरेका कतिपय आफन्तको मृत्यु संस्कारमा पुग्दा उही गरुड पुराण पुनः सुनेको देखेँ। जीवात्मालाई यमका दूतहरूले विभिन्न स्थानहरू हुँदै धर्मराज कहाँ पुर्याएका प्रसङ्गहरूले फेरि ताने। यही कालखण्डको सेरोफेरोमा नेपाल राष्ट्रको जीवनमा आएका अनेक साना ठुला उहापोह र विसङ्गतिहरू नजिकबाट हेर्ने मौका मिल्यो। सोचेँ, अब भूकम्प र यी केही समकालीन प्रसङ्गहरूको पुनः संरचना गरेर नयाँ किसिमले गरुड पुराणको प्रेतकल्प खण्ड लेख्नेछु। यो उपन्यास त्यसैको परिणाम हो। केही समसामयिक यथार्थ, केही पौराणिक आख्यान, केही कल्पना र स्वैर कल्पनाको मिश्रणले यो बनेको छ। हामी बाँचेकै समयखण्डमा अनेक कारणले चर्चामा रहेका प्रवृत्तिहरू पनि यहाँ भेटिएलान्। कतिपय यथार्थ पात्र पनि भेटिनेछन्। सोचेँ, समय अतिक्रमण गरेर ती मिथक बनिसके। उपन्यासमा पात्र, समय र स्थान पृथ्वीलोकदेखि लोकान्तरसम्म र सपनादेखि विपनासम्म फैलिएको छ। कथ्यलाई पुष्टि गर्न अन्तरसञ्जाल लगायत अनेक स्रोतबाट ग्रहण गरेका सामग्रीहरू छन्। यसलाई मैले आफ्ना किसिमले प्रयोग गरेकी छु। यसमा समाविष्ट विषय सन्दर्भ जहाँ जहाँबाट मैले ग्रहण गरेँ सबैका प्रति आभारी छु। अनेक सन्दर्भ र पृष्ठभूमिसँग जोडिए पनि यो पुस्तक भने उपन्यास नै हो।